टासाले सम्पूर्ण मेरो युट्युबमा जुरेर बस्नुहुने साथीभाइहरूलाई। र आज चाहिँ भनेदेखि म घरमै छु साथीभाइ हो। अनि चाहिँ अहिले चाहिँ म के गर्दैछु भनेदेखि चाहिँ यो धुप्पीलाई काट्दैछु। यो चाहिँ मैले काट्दैछु। यो चाहिँ माथि गुम्बामा ठुलो मूर्ति बनिँदैछ है, त्यहाँ लाउनुको लागि भनेर सबै घरले दुई दुईवटा सक्यो भने दुई दुई बोरा चाहिँ यस्तो धुप्पी काटेर सबैले पुऱ्याइदिनु भन्नुभएको थिएछ। अनि चाहिँ म चाहिँ यसलाई अघि दुई भारी लिएर चाहिँ यसमा काटेर यहाँ मैले सुकाइसकेको छु। घाम लागिरहेको छ, त्यही भएर सुकाइरहेको छु। एक दुई दिनमा सुकाएर पुऱ्याउनु पर्छ दुई भारी। अन्त यहाँ दुई भारी चाहिँ काटेर सुकाइसकेको छु। अझै पुग्दैन होला, अहिले एकछिनमा जानुपर्छ है। र एउटा यहाँ मेसिन चाहिँ यो तेल पास भएन भनेर मलाई पुऱ्याइदिइराखेको रहेछ यहाँ है, यो अलिकति हेरिदिनु नि भनेर। अनि यो खोल्ने कामहरू गर्दैछु म। त्यो उयो काटिसकेर चाहिँ अब यो काट्दै है, यो पनि अलिअलि हेर्दै। अन्त योलाई चाहिँ सबैभन्दा पहिला चाहिँ यसको कार्बोरेटरको यहाँनिर तेल आएकै छैन चाहिँ, यसमा तेल पुरा दिन्छ नत्र भने तेल दिएको छैन। यो कार्बोरेटरको डिस्टर्ब छ होला, स्टार्ट भएपछि रेस दिँदैन भन्दै थियो कि। अनि चाहिँ अब यो पहिला खोल्छु अनि के भएछ हेर्छु है त। र अहिले यसको यो कार्बोरेटर मुटु भन्दा पनि हुन्छ है मेसिनहरूको चाहिँ। यो कार्बोरेटर निकालिसकेको छु। अब यसलाई मजाले वास गर्नुपर्ने छ है, त्यहाँदेखि फेरि जोडेर हेर्नुपर्ने छ तेल आउँछ कि आउँदैन। ल साथीभाइ, अहिले चाहिँ भनेदेखि है मैले मेसिनलाई बनाएर पनि थन्काइसकेको छु। अन्त अब यो काम पनि हुँदैछ, अब यो काम गर्नुपर्ने छ अब। र एकछिन मेरो पर सब्जी बारीमा पनि जानुपर्ने, चिया खानुपर्छ अब है। र जुगाड भिडियो पनि बनाएको छुइनँ आज त है, आज काम अलिक बिजी भयो कि त्यही भएर अब बनाउनु पर्ने। अब त्यस्तै हो काम चाहिँ। अहिले चाहिँ भनेदेखि है खाजाभुजा हल्का फुल्का त्यो मेसिन बनाइराखेर हाबीजाबी भएपछि चाहिँ म फेरि आएको छु यहाँ कोपीबारीमा है। यो कोपीबारी चाहिँ अस्ति चाहिँ यहाँ मृगले अलिक दुःख दियो नि त, अस्ति यहाँतिर मृगले खाइदिएको योहरू मैले नयाँ थपेको थिएँ, अलिक जाक्नु अलिक टाइम लाग्दैछ यिनीहरू है, मैले सब नयाँ थपेको नि यिनीहरू। यहाँ चाहिँ अस्ति मृगले पुरा खाइदिएको थियो, यहाँ यति नै खाइदिएको थियो हो। अन्त उतापट्टि चाहिँ निकै खाइदिएको थियो, उताबाट चाहिँ मैले घटाएर लिएर आयो यता है। र यताबाट चाहिँ मैले यस्तो खालको बार लगाइदिएको छु, हुन त यहाँ अग्लो डिल पनि छ, आउँदैन है। र उँभोपट्टि चाहिँ मैले एग्रोनेट, उता पनि एग्रोनेट लगाइदिएको छु नि, त्यो भएर चाहिँ बाँच्यो है त। यहाँ मृगा चाहिँ अब आउँदैन एक दुई दिन। अन्त फुलकोपीको बिउहरू पनि, यो चाहिँ फुलकोपीको बोटै साथीभाइ हो, यो यहाँदेखि उता बन्दकोपी छ र यहाँ फुलकोपीको चाहिँ बिउ कम्ती भएर कम्ती नै लगायो है। र बोट चाहिँ अहिले चाहिँ मजाले आइदिरहेको छ। अब फल चाहिँ कस्तो दिने हो है। अन्त बोटहरू मजाले आउँदैछ। कोही चाहिँ अब अगुवा पछुवा भएर है, कोही चाहिँ पछुवा छ नि, सानो सानो बिरुवा छ योहरू चाहिँ, कोही चाहिँ ठुल्ठुलो भइरहेको छ। र यो चाहिँ फेरि ब्रोकोलीको हो। यहाँसम्म चाहिँ फुलकोपीको छ है। यहाँ 1 2 3 4 5 6 6 7 ड्याङ चाहिँ फुलकोपीको। र यो चाहिँ बन्दकोपीको, बन्दकोपी ए बन्दकोपी होइन ब्रोकोली भन्छ यसलाई चाहिँ, ब्रोकौली। अन्त उताको चाहिँ बन्दकोपी हो फेरि। ल अब पानी लाउन आएको म चाहिँ, पानी लाउनु, पानीमा आइगएँ यहाँ। म चाहिँ फेरि पानी चाहिँ यसरी डाइरेक्ट डल्लो मजाले भिजाउँछु नि यसो गरेर कि। त यहाँ यसो गऱ्यो भनेदेखि चाहिँ मजाले भिज्छ नि त, नभए त घामले सुकिजान्छ हो। ए अस्ति चाहिँ कोपी मुसा ए उयोले खाइदिएको होइन नि, यस्तो कोपीलाई चाहिँ यस्तो बनाइदिइरहेको छ मृगले खाएर हो। कोही कोही चाहिँ मैले राखेको थिएँ हो, उ त्यहाँ पल्लोपट्टि हेर्नुहोस् न, ऊ त्यस्तो भइदिइरहेको छ। हेर्नुहोस् न, यस्तो दामी आइरहेको कोपीलाई चाहिँ यस्तो बनाइदिइरहेको छ। यहाँ उता हेर्नुहोस्, यस्तो ड्याङ खाली बनाइदिए, यो उताको खाली बनाइदिएको, मैले यता सारेको है, त्यहाँको उखाली फ्याँकेर यता मात्रै बाँचिरहेको छ। यो मृगले यो ती नबार्नु हो भने चाहिँ फेरि खतम पारिदिन्थ्यो नि। र आजको दिन चाहिँ यस्तो छ है साथीभाइ, मजाको दिन है। आजकल चाहिँ हिउँदोमा दिन चाहिँ रमाइलै हुन्छ, तर जाडो चाहिँ भने खतरै हुन्छ। र अहिले चाहिँ भनेदेखि मैले पानी लगाइसकेँ है, अब निस्किँदैछ घरतिर। अझै एउटा सानो काम छ घरमा गएर, त्यो तपाईँहरूलाई देखाउने छु है। र अब यस्तै हो, पानी लगाइ चाहिँ। यहाँ चाहिँ कार प्र्याक्टिस गर्दै रहेछ दाजुले, पछि एक्लै। दिन आजको दिन हेर्नुहोस् न, यति मजाको देख्दैछ है त। र हामीले सब्जी चाहिँ कहाँ लगाएको छ भने यहाँ दाजु घरदेखि यता तल्लोपट्टि हाम्रो घर चाहिँ ऊ पर देख्दैछ। र यता माथि माथि चाहिँ अब देख्ने त सबै भुटान हो, तपाईँहरूलाई कति भन्नु है। र अस्ति यो चाहिँ मैले गरेको जुगाड, यो चाहिँ खतरा जुगाड लगाइदिइरहेको छ साथीभाइ, तारले बाँधेर है। यो सबै मैले टालेको नि, यस्तो प्रकारले टालेर भाँचेको थिएन हावाले, यसलाई जुगाड लगाइदिएको छु लाउनुको लागि चाहिँ। कतिको थाम्ने हो त्यो चाहिँ थाहा भएन, यसो हेर्दा त निकै थाम्छ जस्तो छ, पिलिक पिलिक गर्दै रहेछ। यस्तरी बनाइदिएको रड लाएर।
जाडो भने के साह्रो हुन्छ, चिसो। अब अलिकति धुपी काट्नु पर्नेछ हौ, किन भन्दा चाहिँ अघि अलिक पुगेको छैन कि, फेरि अलिक फुर्सद टाइम भयो कि फेरि काटेर लगाएर चाहिँ कहाँ मेसिनमा टुक्राउनु पर्ने छ हौ। यो धुप्पी चाहिँ खुर्काइ झार्नु पर्ने छ है। अब यो झार्नुको लागि मैले एउटा सिँढीको रेडी गरिदिएँ अलिक माथिसम्म, त्यहाँदेखि उँभो त भइहाल्छ। माथि गएर सबै खुर्काइ झारिहाल्छु ल। पहिला मैले खुर्काइसकेँ, टुप्पीमा अलिकति मात्रै राखेँ, अरू सब भुइँमा झारिसकेको छु। तलतिर झरिरहेको छु है, ऊ तलतिर कता कता झरेको छ। अब चाहिँ यसलाई लगेर मेसिनमा लगाएर निन्जा टेक्निक लगाएर टुक्राउनुपर्छ। अब हँसिया पातङले ट्याक ट्याक टुक्राएपछि त कहिले सक्ने होइन, कम्ती होइन। एक घरले दुई बोरा भन्यो अरे नि त होइन, गुम्बामा चाहिएको अरे कि त्यो धुप्पी सुकाएर लानुपर्ने अरे नि त। त्यही भएर चाहिँ अगाडि नै टुक्राएर, आज म अलिक खाली थिएँ नि, घरमा बसेको थिएँ, त्यही भएर चाहिँ टुक्राएर चाहिँ रेडी राखौँ भनेको नि। बिहानै दुई भारी टुक्राएको, कति पनि नहुँदो रहेछ हौ। ऊ माथिबाट ल्याएको थिएँ, अहिले चाहिँ यहाँ यो यतातिर हेर्नु जङ्गल बढाइसक्यो घाँटी साथीभाइ हो। यहाँ नर्सरी त उनीहरूले पुरिसक्दो रहेछ, अब यो गोड्नुपर्ने रहेछ एक दुई दिनदेखि चाहिँ फेरि है। कामले चाहिँ नि बोलाएको बोलाएको गर्छ साथीभाइ हो। देखि म भुइँमा झरेर पनि है हो यति खुर्काएँ मैले, ओ माथि चाहिँ खुर्कायो, खुर्काएर एक भारी चाहिँ जम्मा पारेँ र एक भारी जस्तो अझै छ है। अन्त यो एक भारी लगेर टुक्राइहाल्छु, किन भन्दा चाहिँ नि ढिलो होला जस्तो हुँदैछ, रात पर्ला जस्तो हुँदैछ। आज त्यो मिसिन बनाउँदा त्यो टुक्राउँदा के गर्दा के गर्दा निकै टाइम गयो नि। आज मेरो एक ट्र्याक्टर काम कतिवटा त मैले देखाउनु पनि भ्याएन, किनभने अलिकति बिजी भयो कि, त्यही भएर है। ल अब यो लगेर टुक्राइहाल्छु ल, कसरी टुक्राउँछु तपाईँहरूलाई देखाउँछु, निन्जा टेक्निकले टुक्राउँछु आज चाहिँ। ल साथीभाइ अहिले चाहिँ भनेदेखि मैले है यहाँ लिएर आइसकेँ। अब चाहिँ यसलाई चालु गर्नुपर्छ। यहाँ छ यसको चालु गर्ने सिस्टम चाहिँ, यहाँ मैले लिएको छु, यहाँ लगाएर चाहिँ ओ चालु भइगयो। अब यसलाई चाहिँ कसो गर्नुपर्छ भनेदेखि चाहिँ एकदम यसरी एकदम निन्जा टेक्निक दामी सजिलो। देख्नुभयो नि त, घन्टौँका काम मिन्टौँमा खत्तम भनेको चाहिँ यही हो। एक बारी घाँस चाहिँ मैले एकैछिनमा काटिसकिहालेँ, यति काटिरहेको छु। अब एक बारी चाहिँ माथि रहिरहेको छ, त्यो चाहिँ भोलि बिहानै काट्छु म। किन भन्दा चाहिँ अब फेरि के भयो थाहा छ, गाईको दुध निकाल्ने टाइम भयो, त्यसै कारणले गर्दाखेरि चाहिँ अब राखेको नि आज है। अब ए यहाँ यो चाहिँ लुगा उठाउने ठिक छ, भानिस काटाले मेरो लुगा पनि उठाएर रुममा पुऱ्याएन, म यहाँ हात मैलै छ, जिउमा नलगान, रुममा पुऱ्याइदिएन। तेरो काम के छ हौ? ए रकी, यो सानो रकी है, तपाईँहरूलाई थाहै छ होला, मेरो पुरानो भिडियो हेर्नुभयो भने यत्रो सानो थियो, यो हेर्नु कत्रो भइसक्यो अब रकी, जवान भयो अब त। यो तिन घर डुलेर भात खाइन्छ र पो त, माथिल्लो घर, पल्लो घर, तल्लो घर है। चल्ला खाएर मैले यसलाई कुट्टै लगाएर चाहिँ आज सुधारेको। अहिले कान चाहिँ कत्रो छ यसको, काम गरेर आएछ कुरै कुरो। हेर त दाँत देखा तेरो यी अँ। ल साथीभाइ अब त्यस्तै हो, गाई धोइहाल्छु ल। ल आजको लागि यति नै, के गाई धुको त तपाईँहरूलाई हरेक दिन देखाएको देखाएको छ है। ल त आजको लागि यति नै साथीभाइ हो, फेरि भोलि भेटौँ। भोलि त अब के काम हुन्छ, आजकल चाहिँ फेरि सेड्युल बिना काम हुँदैछ है। अब धान काटिसकिहाल्यो, अब धान चाहिँ अब एक दिन दुई दिन जस्तो अब दिन राम्रो हुँदा सुकाउनु पर्छ नि, पराल चिसो छ कि पराल चाहिँ एक दुई दिन सुकाउनु पर्छ, अन्त चाहिँ त्यसलाई सुकेपछि उठाउनुपर्छ। थाहा पाइहाल्छ कुन दिन उठाउँछ भनेर, छिट्टै उठाइहाल्छ हामी, किन भन्दाखेरि चाहिँ दिन बिग्रिनु सक्छ है, पानी पर्नु पनि सक्छ, केही ग्यारेन्टी हुँदैन मौसमको। त्यसै कारणले पराल हेर्दै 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 सुक्यो कि त त्यसलाई उठाइदिइहाल्नुपर्छ। धान उठाएको दिन देखिहाल्नुहुन्छ नि तपाईँले। त्यहाँदेखि त यस्तै टाकटाक कामहरू अलिअलि छ, फटाफुटो कामहरू है, त्यो त भइहाल्छ। ल आजको लागि यति नै, फेरि भोलि भेटौँ है त।